एनसेलले अस्ति भर्खरै 1 खर्ब रुपियाँ पाउने भयो भनेर आयो, तर 45 करोड तिर्नुपर्ने भयो अरे। कसले गर्दा? नेपालको यो एनसेलसँग सम्बन्धित अधिकारीहरू, अब सञ्चार मन्त्रीदेखि को को हो, उहाँहरूको व्यवस्थाको कारण 45 करोड तिर्नु पर्यो। उहाँहरूसँगै असुल गराउने नि। अनि यहाँ 45 करोड त हामीले ऋण लिन कम गरे पुग्छ नि, जसले जसले गल्ती गर्यो। त्यस्तै अर्को यसमा स्वदेशमा रोजगारीको व्यवस्था गर्ने गरी म्यान पावर कम्पनी खारेज गरिदिएको भए त कृषि उत्पादन एकदम बढ्छ। हामीले अघि भर्खरै प्याज आलु तरकारी समेत विदेशसँग किन्नुपर्ने, दाल चामल तरकारी पनि यहीँ उत्पादन गर्न सक्छौँ नि। त्यसकारण म्यान पावर कम्पनी खारेज गरेको खण्डमा ऋण लिनु पर्दैन, कृषि उत्पादन बढ्छ। दोस्रो, यो पशुपतिमा 9 रोपनी जग्गामा बनेको भवन, ठुलो भवन 4100 रुपियाँ महिनामा दिएको रहेछ, उनीहरूले 15 लाख उठाउने रहेछ। खोइ उनीहरूलाई कारवाही गर्ने कुरो बजेटमा आएको छैन। अनि ऋण लिने जनतालाई भोकाउने भएन नि। अर्को, हामीले निजीकरण गरेका सार्वजनिक संस्थानहरूलाई राम्रोसँग चलाएको खण्डमा उत्पादन त भइहाल्छ नि। व्यक्तिले गर्न सक्ने, सिंहदरबारले गर्न नसक्ने, प्रधानमन्त्रीले अर्थमन्त्रीले गर्न नसक्ने। अर्थमन्त्री र प्रधानमन्त्री काबिल भएको भए त सार्वजनिक संस्थान चल्छ, किन नचल्ने? त्यसकारण काबिल प्रधानमन्त्री राखौँ, अर्थमन्त्री राखौँ, नसक्नेले छोडिदिनु पर्यो। होइन भने सार्वजनिक संस्थान चलाएर देखाउनु जरुरी छ। र अर्को, बेरुजु 6 खर्ब रुपियाँ छ, 30-35 अर्ब त असुलै गर्नुपर्ने, त्यो उठाएपछि त ऋण लिनै पर्दैन नि। अनि ऋण ल्यायो बेरुजु, कसले कसले खायो यो ऋण उठाउनै पर्ने बेरुजु? खोइ त अर्थमन्त्रीजीले त्यो उठाएर देखाउनु पर्यो नि। खालि झन्डावाल गाडीमा सिंहदरबारभित्र बाहिर गर्ने बित्तिकैमा अर्थमन्त्री र प्रधानमन्त्री हुने भए त सबै बनिहाल्छ नि। यस्ता समस्याको समाधान गरेर देखाउनुपर्छ। र अर्को, नेपालीको स्रोत नखुलिएको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने यहाँ विधेयक आयो, अलिकति कर तिरेपछि छोडिदिने रे। अब खरबौँ खरब बोरामा पैसा राखेका छन्, उनीहरूलाई झ्यापझुप समाटेर बैङ्कमा पैसा राखेको भए त अभावै हुँदैन नि। सरकार भनेको त्यसैको लागि चाहियो, माफियाको पछि पछि लाग्ने हो भने त सरकारको कामै छैन नि। त्यसकारण यहाँ यसमा पनि मिलेन। प्रगतिशील कर प्रणाली लागू गर्नु पर्यो। अब 40 अर्ब रुपियाँ नाफा भएको मान्छे त यहीँ छ त, कर कति तिर्यो वर्षमा 40 अर्ब नाफा लिनेले? यो चाहियो। र राजदूत, संवैधानिक आयोग, अन्य नियुक्तिमा पैसा खानु भएन, आर्थिक कुटनीतिमा राम्रोसँग काम गरेर भन्नु पर्यो राजदूतहरूलाई। पैसा खाएर पठाइदियो, त्यहाँ रमाइलो गरेर बस्यो देश विदेशमा, त्यस्ता राजदूतहरूको काम के हो? त्यस्तै अर्को, अब नेपालीलाई राम्रो काममा हामीले लगाउन नसक्दा अब अधिकारीहरूदेखि हेर्नुहोस् सर्वसाधारण नक्कली भुटानी शरणार्थी रे भयो। काम यही देशमा इमान्दारीपूर्वक गर्ने सिकाउनै सकेन सरकार। 34 वर्ष भयो बौडो लागेको, पञ्चायतलाई गाली गर्ने, अनि आफू 34 वर्ष 11वटा नेपाली कङ्ग्रेसको सरकार, 5वटा एमाले, माओवादीको 4वटा, खोइ के भयो? नक्कली भुटानी शरणार्थी भयो नेपाली नागरिकलाई। यस्तो गर्न पाइँदैन। र अर्को, हस् टुङ्ग्या, 25 सालमा भक्तपुरमा नवदुर्गा बहुमुखी सहकारी संस्थाको भ्रष्टाचारीहरूलाई कारवाही भएको थियो जनस्तरबाट।
मान्य सदस्य, तपाईँको समय सकियो।
आज हेर्नुहोस् सहकारी संस्थाहरू अरबौँ अरब बोकेर भागिरहेका छन्। र यस्तो विषयमा सरकार।